सही विचार चाहिन्छ, सही पार्टी चाहिन्छ, असल नेताहरू चाहिन्छ, इमान्दार मानिसहरू चाहिन्छ। त्यसो हुनाले हामीले एउटा संकल्प गरेका छौँ कि हामी जनताका गुनासाहरूलाई ध्यान दिनेछौँ, कमी कमजोरी सुधार्नेछौँ र नयाँ ढङ्गले अगाडि बढ्ने काम पनि गर्नेछौँ। यही सोचेर हामीले देशव्यापी रूपमा सबै प्रदेशमा कार्यक्रम पनि गरेका छौँ। जिल्ला जिल्लामा पनि कार्यक्रम भइरहेको छ, पालिका पालिकामा पनि अभियान चलिरहेको छ। धेरै पार्टीहरू हामीसँग एकताबद्ध भइरहेका छन्। त्यसो हुनाले यो देशको आशा भरोसाको केन्द्रको रूपमा, जनताको आशा भरोसाको केन्द्रको रूपमा यो पार्टी अगाडि बढिरहेको छ। यस अर्थमा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो संखुवासभा जिल्ला मैले सम्झिरहेको छु बासु शाक्यलाई, हरि नेपाललाई। 2034 सालमा मैले उहाँहरूलाई त्यो बेलाको कोअर्डिनेसन केन्द्रमा, त्यस बेलाको सङ्गठनमा एकताबद्ध बनाउने काम गरेको थिएँ। मदन भण्डारी मोरङमा, बासु शाक्य रातो झन्डा समूहमा, यी सबै पुराना योद्धाहरूले त्यो बेलादेखि धेरै मेहनत गर्नुभएको छ, त्याग तपस्या बलिदानको उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसो हुनाले हामीले आत्तिनुपर्ने केही पनि छैन। हामी गर्न सक्छौँ, देश बनाउन सक्छौँ, जनताको जीवनलाई परिवर्तन गर्न सक्छौँ। यस काममा तपाईँहरू उत्साहका साथ, आशाका साथ अगाडि बढ्नुहोस्। तपाईँ र हामी हाते मालो गर्दै अगाडि बढ्ने हो भने यो देश बनाउन सकिन्छ, भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ, सुशासनको प्रत्याभूति गर्न सकिन्छ, कृषि विकास गर्न सकिन्छ, उद्योग धन्दाको विकास गर्न सकिन्छ, जनताको जीवनलाई समृद्ध बनाउन सकिन्छ। त्यसो हुनाले नसकिने केही पनि छैन, तर हामीमा देश बनाउने हुटहुटी हुनुपर्छ, जनताको सेवा गर्ने पवित्र भावना हुनुपर्छ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको साथ हामीलाई चाहिन्छ, तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा तपाईँले यो सन्देश लिएर जानुहोस्। नेपाली कम्युनिस्ट पार्टीको सन्देश चम्किरहेको तारामा मत दिनका लागि आह्वान, यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने अनि हामीले आउने चुनावमा विजय प्राप्त गर्न सक्नेछौँ। विजय प्राप्त गरिसकेपछि नयाँ नेपालको निर्माण त्यो सपनालाई साकार पार्न सक्छौँ। यिनै भावनाहरू तपाईँहरूको बिचमा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद। हाम्रो नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल। अब हामीसँग जम्मा तीनटा मात्रै कार्यक्रम छ। तसर्थ एउटा गीत जो त आउनु बाँकी नै छ, तसर्थ धैर्य गरेर बस्दिनु होला। र अबको प्रमुख अतिथिको बोल्ने क्रम सकिसकेपछि चाहिँ हाम्रो पार्टी प्रवेशको कार्यक्रम भएको हुँदा आदरणीय कमरेडहरू जो पार्टी प्रवेशको लागि यहाँ नाम दिनुभएको छ उहाँहरू चाहिँ यो स्टेजको छेउमा आएर बस्दिनु हुन अनुरोध गर्दछु। अब हाम्रो धैर्यको बात अब सकिसके। त्यसर्थ आजका नेपाली कम्युनिस्ट पार्टी पूर्व प्रधानमन्त्री सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नायक आदरणीय व्यक्तित्व कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई।
हामीले नेपाली कम्युनिस्ट पार्टी गठन गरे यता देशका विभिन्न भागमा एकता सन्देश सभाहरू सञ्चालन भइरहेका छन् र त्यसै सन्दर्भमा संखुवासभा जिल्लाको सदरमुकाममा आयोजित यो सन्देश सभाका सभाध्यक्ष कमरेड हामी सँगै आएका छौँ। धेरैजसो कार्यक्रममा सँगै गएका पनि छौँ। हाम्रो पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत केन्द्रीय समितिका सबै।